स भगवान् बुद्धो तथागतो अरहन्न सम्यक सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुष दमय सारथि शास्ता देव मनुष्याना बुद्धो भगवानिति। महायान परम्परा भनेकै विशेष गरेर अहिले वर्तमानमा 84 महासिद्धहरूबाट आएको, वास्तवमा उहाँहरू मात्रै होइन कि कैयौँ अरू गुरुहरू स्वतःपन्न अथवा प्रथम भूमि लाभदेखि लाभ गरेर जुन माथिसम्म पुगेका थुप्रै थिए र वर्तमानमा 84 जनाहरूको मात्रै जुन अभिलेख अथवा उहाँहरूको रेकर्ड टुटे फुटेको हिसाबले पाइराखेको छ। राम्रोसँग टिबेटमा पाइने, टिबेटमा लेखिएको गुरुहरूको रिम्पोछेहरूको जीवनी जस्तो अझ छैन। र हुन त टिबेटमा जुन अहिले हामीलाई थाहा छ कि जुन ल्हासा भोटमा वज्रयान फैलिएको छ, यो जुन नेपाल इन्डियाकै then हो। र भगवान् शाक्यमुनि बुद्धले धेरैभन्दा धेरै समय भारतवर्ष अथवा इन्डियामै बिताउनु भएको हो भन्दाखेरि पनि त्यति फरक पर्दैन। हामीलाई थाहा छ कि उहाँले 45 वर्षसम्म शत्रुहरूलाई, सेम्चेनहरूलाई हित गर्दै जानुभएको थियो र यो क्रममा उहाँले महायानको पनि उपदेश दिनुभएको थियो भने जुन श्रावकयानको पनि उपदेश दिएर अरहन्त बनेका थुप्रै थिए। र महायानको परम्परा भनेकै जुन सिद्धहरूको परम्परा, जसलाई शुद्ध सिद्ध परम्परामा आधारित भएर अभ्यास गर्ने र अभिषेक वाङहरू लिने चलन चल्दै आइराखेको छ। र स्वयं भगवान् बुद्धले नै आफैले जुन साङ्ग्यले नै चोमदेनले नै उहाँले जुन वज्रयानको शैली अभ्यास गर्ने, साधना गर्ने अथवा पढ्ने हो भने लुङ आगमहरू लिनुपर्छ, अभिषेक लिनुपर्छ, इम्पावरमेन्ट्सहरू लिनुपर्छ भनेर बताउनु भएको थियो। जुन यो अभिषेक हो, अभिषेक बिना वज्रयानको अभ्यास साधना गर्न सक्दैन। र यही सन्दर्भमा हामीहरू गरिरहेका थियौँ कि 84 सिद्धहरूको वृत्तान्त बताउने क्रममा थुप्रै हुन त बताइसके पहिलाको एपिसोडहरूमा, तर आज जुन कम्बलपाको बारेमा बताउन गइराखेका छौँ। उहाँका शिष्यहरू अचिन्त्यपा थिए भने जुन अचिन्त्यपाका शिष्य गोरखनाथ थिए। वास्तवमा जुन कम्बलपा भनेर भनिन्छ, उहाँ चाहिँ ब्ल्याक जुन यो कम्बल, कालो कम्बल ओढ्ने गुरु थियो। जुन हामीहरूले अध्ययन गर्दै जाँदाखेरि the legends of the 84 Siddhas अथवा 84 महासिद्धसमा हामीले हेर्दाखेरि उहाँ चाहिँ 10 सेन्चुरीतिरको राखेको छ। तर जुन अद्वैत दत्त कृत्य जुन भोट र भारतको ग्रन्थमालामा 84 सिद्धौँका वृत्तान्तमा जुन 10 सेन्चुरी 10औँ शताब्दीको भनेर राखेको छैन, लेखेको छैन। र 10औँ शताब्दीको हो भने र उहाँको गुरु तिलोपा हो भने पनि राखेको छ। र तिलोपाको समय भनेको उहाँ पनि 10 सेन्चुरी नै हो। उहाँ 988 हो भने उहाँको शिष्य नरोपा पनि जुन 84 सिद्धहरूमै भएका गुरु हुन्, उहाँको समय 956 AD राखिएको छ। जुन उहाँहरू तिनैजना जुन 10औं शताब्दीका नै गुरुहरू भन्न सकिन्छ। तर अघि भने जस्तै अद्वैत कृत्यले जुन उहाँले रचना गर्नुभयो र तारानाथहरूले बताएको अनुसार विशेष गरी जुन यो 84 सिद्धहरूको जुन टेक्स्ट संस्कृत भाषाबाट तिब्बत भाषामा गयो, उहाँले लेख्दाखेरि अघि भने जस्तै 10औं शताब्दीको छैन। र किन भन्दाखेरि उहाँका शिष्य लक्ष्मीकरा पनि भनिने गरिन्छ, उहाँले पनि सिकाएको, उहाँले पनि अभिषेक दिएको र जुन लक्ष्मीकरा इन्द्रभूतिका कति व्यक्तिले छोरी भनिन्छ भने कति व्यक्तिहरूले बहिनी भनेर लेखिएको पाइन्छ। र यो समय हेर्ने भयो भने कम्बलपा 10औं शताब्दीको हुने सम्भावना त्यति देखिँदैन। जे भए तापनि हामीहरूलाई कथा र जातक उहाँहरूको जीवनी धेरै मार्मिक र धेरै नै राम्रो र ऐतिहासिक नै भएको हुनाले यो सुन्नु र पढ्नु धेरै नै उपयुक्त हुन्छ। जुन कम्बलपा हुनुहुन्छ उहाँको जन्म जुन कर्कर रम्म अथवा काकडा पनि भनिन्छ र यो भारतमै हो। उहाँ राजपूत हुन् र उहाँ चाहिँ राजकुमार भएको हुनाले पक्कै पनि राजकुमारहरू पछि राजा नै हुन्छन्। र यही सन्दर्भमा जुन राजाका दुईजना छोराहरू थिए, कम्बलपालाई श्री प्रभात पनि भन्ने गरिन्छ। उहाँका भाइ पनि थिए, कम्बलपाका भाइ पनि, र उहाँ आफ्नै आमाले नै बारम्बार केही सिकाइराख्नुहुन्थ्यो। हुन त कम्बलपाको जुन जन्म हुँदाखेरि पनि धेरै नै शुभ साइनहरू आएको थियो र समय बित्दै गइसकेपछि जुन राजा बित्नुभयो, उहाँको उमेर त्यसबेला उहाँको भनेको कम्बलपाको उमेर 12 वर्षको उमेर जति थियो, अलि जवानै थियो, त्यस्तो विधि धेरै उमेर भएको देखिँदैन। र समय बित्दै गइसकेपछि जुन उहाँ कम्बलपा चाहिँ राजा हुने चाहिँ बेला आयो, त्यसबेला आफ्नो आमा नआएको हुनाले महारानी जुन उहाँको आमा वास्तवमा डाकिनी नै थिए, धर्म अभ्यास गर्ने, बुद्ध धर्मको वज्रयान अभ्यास गर्ने व्यक्तिहरूलाई केटीहरूलाई डाकिनी पनि भन्ने गरिन्छ। यो अब गुह्य यान पनि भएको हुनाले त्यति खुलस्त किसिमले व्यक्त गरिँदैन। र जुन आफ्नो पिता मरिसकेको हुनाले र केही वर्ष बितिसकेपछि धेरै जनताहरूले पनि मन पराएको हुनाले र भनिन्छ कि कम्बलपाको पुण्यले गर्दाखेरि जुन उहाँको राज्यमा लाखौँजना जनताहरूले पनि र थुप्रै व्यक्तिहरूले सुन चाँदीमा खाना खान्थ्यो भनेर हामीले पढ्न पाउँछौँ। र जनताहरू यो जनपदहरू सबै सुखी खुसी साथ हुर्किराखेको र जुन समय बितिराखेको हुनाले कम्बलपा उहाँ पनि अत्यन्त भद्र र मुलायम नरम कम्प्यासनेट भएको हुनाले र सबै जनताहरूले उहाँ नै राजगद्दीमा बस्नुभए हुन्थ्यो भनेर व्यक्तिहरूले उहाँलाई सुझावहरू दिन्थ्यो। र समय बित्दै गएको हुनाले उहाँ चाहिँ राजगद्दीमा बस्नुभयो। राजगद्दीमा बसेको बेलामा पनि आफ्नो आमा भेट्न नआएको र राजक्रियाहरू सबै, राजगद्दीको क्रियाकलापहरू सबै सकिँदाखेरि पनि आमा नभेटेको हुनाले कमलपाको मनमा अलिक खिन्नपन भइराखेको थियो त्यो समयमा। र आफ्नो आमा डाकिनी आउनुभयो, आएर आफू नआएको कुरा पनि बताउनुभयो र कुराकानी गर्दै जाँदाखेरि जुन कमलपा उहाँ राजगद्दीमा बसेको आफ्नो आमालाई चित्त बुझेको थिएन। किन भन्दाखेरि जुन मरणासन अवस्था र जुन मरणको स्मृति, मरणान स्मृतिमै आफ्नो आमा डुबेको हुनाले कमलपालाई उहाँ जुन राजपाट छोडेर बुद्ध धर्म राम्रोसँग अभ्यास गरे हुन्थ्यो भन्ने मनमा लागेको थियो। यो कुरा छोरासँग, राजासँग कुराकानी गर्दै जाँदाखेरि आफ्नो छोराले पनि स्वीकारेको र आफ्नो राजकाजहरू सबै त्याग गरेर आफ्नो भाइलाई सुम्पेर आफू भिक्षु बन्न जाने, प्रव्रजित हुने, परिव्राजक बन्ने कुरा चाहिँ आमाले वचन दियो र राजकाज सबै त्याग गरेर आफ्नो आमाको इच्छा अनुसार नै उहाँले आफू घेलुङ भएर बस्नुभयो। तर राजा स्वयं घेलुङ भएको हुनाले थुप्रै व्यक्तिहरू 300 भन्दा बढी 300 जना व्यक्तिहरूले पनि प्रव्रजित भएको थियो त्यसबेला। र दरबारमै बसेर अथवा भव्य महलमै बसेर उहाँले धर्महरू पनि छलफल गर्ने र त्यसै गरिराखेको देखेर आमा चाहिँलाई चित्त बुझिएन। चित्त नबुझेपछि आफ्नो छोरालाई फेरि भेट्न गएर यो सबै त्याग गर्नुपर्छ, एउटा योगीको जस्तो बिताउनुपर्छ र यो सबै छोड्नुपर्छ भन्ने कुरा बताइसकेपछि उहाँले फेरि जुन भिक्षुको विहारमा बसे जस्तै गरी अथवा आफूले यसो आराम साथ खाने पिने सुत्ने गरिराखेको सबै त्याग गरेर एउटा फकिर जस्तै हिँड्ने कुरा आफ्नो आमालाई वचन दियो। उहाँले राजदरबार अथवा विहार गुम्बा त्याग गरेर, हुन त आफू राजा भएको हुनाले आफैले बनाएको हो, र सबै त्याग गरेर छोडेर उहाँ चाहिँ जानुभयो। जाँदाखेरि बिच बाटोमा आफ्नो आमा फेरि स्वयं प्रकट भएर डाकिनी फेरि आइपुगेर उहाँले हेवज्र तन्त्रहरू, चक्रसम्वर तन्त्रहरू र वज्रयोगिनी तन्त्रहरूको अभिषेकहरू दिनुभयो। उहाँले कमलपाले ग्रहण गर्नुभयो। ग्रहण गरेर उहाँले अभ्यास गर्नुभयो। कठोरका साथ गुफा गुफामा बसेर, जङ्गलमा बसेर र खानपान लाउने चिवर लुगाहरू कुनै पनि वा कुनै पनि त्यस्तो यसो आराम र लग्जरी चिजहरू सबै त्याग गरेर उहाँले अभ्यास कठोर साथ गर्दै जाँदाखेरि 12 वर्ष बित्दाखेरि उहाँले ज्ञान प्राप्त गर्नुभयो अथवा प्रथम भूमि लाभ गर्नुभयो। हुन त यो वज्रयान पद्धतिमा समय थाम्चीको राम्रोसँग पालन गर्नुभयो र झ्याम्पे, न्यन्जे, मैत्री, करुणा, लभिङ काइन्डनेस, कम्प्यासनहरूको राम्रोसँग अभ्यास गर्नुभयो र बोधिचित्त अवेकिङ माइन्डको राम्रोसँग अभ्यास गर्दै जानुभयो भने यो सम्भव छ। एकै जुनीमा पनि दर्शन मार्ग प्रथम भूमि लाभ गर्न सक्छ भन्ने कुरा वज्रयानले पहिलेदेखि नै दाबी गर्दै आइराखेको छ। तर यसको नियमहरू अत्यन्त कडा र कठिन भएको हुनाले व्यक्तिहरूले बुझ्न गाह्रो हुन्छ र बुझे तापनि पालन गर्न अझ गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि उहाँले कठोर साथ अभ्यास गर्दै जाँदाखेरि उहाँमा ज्ञान उत्पन्न भयो, शून्यताको बोध हुन थाल्यो, महामुद्रा बोध हुन थाल्यो। बोध भइसकेपछि उहाँ आकाशमै उडेर जानुभयो। त्यसबेला उहाँसँग कैयौँ अरू उपासक उपासिकाहरू पनि थिए र आकाशबाट उडेर गइराखेको फेरि आफ्नो आमाले थाहा पाएर उहाँ फेरि आएर आफ्नो छोरालाई जुन सत्वार्थ हित गर्नुपर्छ, जगत हित गर्नुपर्छ भन्ने कुरा बताउनुभयो र आफूले फेरि यही गर्ने बाचा दियो। हुन त पन्छीहरू पनि आकाशमा उड्छ र तिमी आकाशमा उड्नु भनेको त्यति ठुलो कुरा होइन। यो त पन्छीहरू उडिराखेकै हुन्छ र आफू पनि उड्नुमा खासै केही अर्थ छैन। जगतका कैयौँ सत्वहरू सेमचेनहरूलाई हित गर्नुपर्छ भनेर बताइसकेपछि उहाँले यही गर्ने बाचा दिनुभयो र बाचा दिएर उहाँ चाहिँ हिँड्नुभयो। हिँड्दै जाँदाखेरि उहाँ मालापुर ओदिहानको ठाउँमा करवीरको गाउँमा पुग्नुभयो। त्यहाँनिर तलची भन्ने गुफा एउटा थियो र त्यहीँ बसेर उहाँ अभ्यास गर्न थाल्यो र साधना गर्ने, अभ्यास गर्ने र खानाको लागि गाउँ गाउँमा जाने र घर घरमा जाने गरेर उहाँले दिन बिताउनु भएको थियो। त्यस बेला त्यहाँका कैयौँ चुडेलहरू, चण्डाल जातिको जस्तै अनेक थरी क्षुद्र विद्या गर्ने व्यक्तिहरू उनीहरूले थाहा पायो र थाहा पाएर जुन पद्म देवी भन्ने जुन त्यो चुडेलहरूको नायिकिनीले पनि थाहा पाउनुभयो र कम्बलपालाई बाधा दिने विचार गर्नुभयो। सबैजना चुडेलहरू मिलेर कम्बलपालाई बाधा दिन थाल्यो र बाधाको साथसाथै उहाँहरूले सबैभन्दा पहिला ट्रिक लगाउनु भयो, जुक्ति लगाउनु भयो। जुक्ति लगाएर जुन कम्बलपाले निमन्त्रण दियो, हाम्रो घरमा भोजन ग्रहण गर्न आउनुहोस् भनेर चुडेलहरूले निमन्त्रणा दिइसकेपछि कम्बलपाले पनि हुन्छ भनेर भन्नुभयो। त्यसबेला उहाँले कालो ब्ल्याक ब्ल्याङ्केट लगाउनुहुन्थ्यो र ब्ल्याङ्केट ओढेर जाँदाखेरि उहाँले भन्नुभयो कि म एकै ठाउँमा मात्रै घरमा गएर भोजन ग्रहण गर्दिनँ, म घर घरमै गएर दुई चारवटा 5-10 वटै घरमै गएर भोजन गर्छु भन्न थाल्यो। निमन्त्रणा ग्रहण गरिसकेपछि हिँड्नुभयो। हिँड्दै जाँदाखेरि एक चुडेलको घरमा बोलाउनु भयो, जानुभयो। त्यसबेला उहाँ कम्बलपाले जुन पद्म देवी भन्ने चाहिँ हुनुहुन्थ्यो चुडेलीको नायिके, उहाँको घरमा आफ्नो कम्बल छोडेर घर घरमा उहाँले भोजन ग्रहण गर्न थालेको थियो। र त्यसबेला चुडेलहरू सबैले यो प्लान गरेको थियो र प्लान गरेर उहाँले जुन कम्बलपाको कम्बल नै खाइदियो, टुक्रा टुक्रा गरेर खाएर र अलिकति आगोमा जलाएको थियो। र खाएको हुनाले जुन पछि फर्केर आउँदाखेरि, कम्बलपा फर्केर आउँदाखेरि आफ्नो कम्बल नभएको र देऊ भन्दाखेरि पनि उनीहरूले नदिएको कुरा स्पष्ट भयो र राजा कहाँ गएर यो सिकायत गर्न थाल्यो। र राजा वास्तवमा चुडेलहरूकै आफ्नै व्यक्ति, आफ्नै राजा भएको हुनाले जुन राजाले चुडेलहरूलाई पनि बोलाएर भन्न त भन्यो, जुन यो तिमीहरूले के गरेको, जुन उहाँको एउटा योगीको, जोगीको, फकिरको व्यक्तिको कम्बल फिर्ता देऊ भनेर भन्यो। र चुडेलहरूले पनि आफू उहाँले उहाँ अर्को एकजनाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष लगाउँदै गएर कुरा सामसुम हुन थाल्यो। कम्बलपा उहाँ बोधिसत्व, उहाँले त्यसै अरूलाई हानि गरिँदैन, गर्न मिल्दैन। उहाँ आफ्नै गुफामा आइपुग्यो। तलची गुफामा उहाँ पुगेर उहाँ भित्र पसेर उहाँले ध्यान भावना गर्न थाल्यो। उहाँ वज्रयानको साधक भएको हुनाले उहाँले 10 महाक्रोधलाई चाहिँ बोलाउनु भयो, 10 महाक्रोधलाई चाहिँ आह्वान गर्नुभयो र 10 महाक्रोधलाई चाहिँ बलि दिन थाल्यो। बलि भनेको यहाँ चाहिँ याद गर्नुहोस् कि मारकाट गर्ने चाहिँ होइन। र मारकाट बुद्ध धर्ममा गर्न मिल्दैन। बुद्ध धर्म भनेको अहिंसा धर्म हो, अहिंसा परम धर्म हो, हैन। त्यसैले गर्दाखेरि बुद्ध धर्ममा जुन पानातिपात गर्ने मार्ने यो पञ्चशीलमा प्रथममा आउँछ। कैयौँ व्यक्तिहरूले बलि भनेर भन्दाखेरि मार्ने, हत्या गर्ने सम्झिन्छ। वास्तवमा बलि भनेको टिबेटन भाषामा टोर्मा हो। अब यहाँ नेवार भाषामा गोजा हो भने यो नैवेद्य खानेकुराहरू दिने हो। बिस्कुटहरू, चम्पाहरू, यस्तो जुन पञ्चामृत हो, पञ्च अमृत हो, पञ्चामृत हो, यिनीहरू चाहिँ चढाउने हो वास्तवमा। र यसको विधि पनि हुन्छन्। यो वज्रयानको आफ्नै मुद्रा मन्त्रहरू भएको हुनाले देखाउन मिल्दैन। अभिषेक पाइसकेको व्यक्तिले मात्रै गर्न सकिन्छ, थाहा पाउन सकिन्छ। र जुन कम्बलपाले 10 महाक्रोधकोलाई आह्वान गरिसकेपछि उहाँहरूलाई चाहिँ बलि अर्पण गरेर उहाँहरू सबैजना खुसी हुनुपर्यो। र हुन त जुन यो 10 महाक्रोधको पीठ, उपपीठ, छन्दो, उपछन्दोहरू भनेको वज्रयानमा जुन एउटा इनर्जी प्लेस, इनर्जी भएको ठाउँ जसलाई पीठ भनिन्छ, यो हजारौँ वर्षदेखि आइराखेको छ। र कैयौँ पीठहरू नेपालमा थुप्रै छन्, बढी काठमाडौँमा पनि धेरै भएको हुनाले यो जुन वटुक भैरव भनिन्छ 10 महाक्रोधको पीठ हो। यो चाहिँ अशोक स्तूपा पाटनको अहिले वर्तमानमा यो पेट्रोल पम्प र बाटोमै भएको ठ्याक्कै अपोजिट साइडमा वटुक भैरवको पीठ छ। 10 महाक्रोध भनेको यमान्तक, पद्मान्तक, विज्ञान्तक यस्तो थुप्रै नाम छन्। उहाँहरू विशेष गरी क्रोध भएका यो केटा फिमेल भए मेल भएका देउता हुन्। हुन त उहाँहरूको पनि कन्सर्न हुन्छ, फिमेल त विशेष गरी अहिले चाहिँ मेलको रूपमा मात्रै 10 महाक्रोध राखेको छ। उहाँहरूको पनि पीठ यहीँ छ। 10 महाक्रोधको पीठ हाम्रै ठाउँमा पनि छन्। र यो स्वयं वज्रयान तन्त्रमा यस्तो देवी देवताहरूलाई पनि बोलाइन्छ र यो विशेष किसिमको मुद्राहरू हुन्छन्, विशेष किसिमको मन्त्रहरू हुन्छन्, मन्त्र छन् र विशेष किसिमले बोलाउँदाखेरि उहाँहरू आउनुहुन्छ। हामीहरू साधारण व्यक्तिले देखिँदैन, तर दिव्य चक्षु भएका व्यक्तिहरू, रिद्धि सिद्धि भएका व्यक्तिहरूले पनि देख्न पनि सक्छन् भने माइन्ड सफा क्लियर भएका व्यक्तिहरूले पनि देख्न सक्छ, सजिलैले देख्न पनि सक्छ। र हामीहरू मन क्लेशले ढाक्ने भएको हुनाले देखिँदैन। राग द्वेष मोह र यो चाहिँ भएको हुनाले रिक्पा धेरै भन्ने भएको, मारिक्पा धेरै भएको हुनाले रिक्पा भनेको ज्ञान, ज्ञान धेरै भयो भने देखिन्छ, मारिक्पा भएको मोहहरू धेरै भयो भने देखिँदैन र द्वेषहरू धेरै, एङ्गरहरू धेरै भयो भने चाहिँ देखिँदैन। र चाहिँ त्यस्तै गरी एङ्गरहरू, यो हेट्रेड्सहरू, घृणाहरू यस्तो कम हुँदै गयो भने चाहिँ देख्न पनि सक्छ, देख्न थाल्छ भने पनि त्यति फरक पर्दैन। र उहाँहरूलाई जुन बोलाइसकेपछि जुन कम्बलपाले खुवाउनु भयो, यो कुरा कथासँग छ भने जुन हाम्रै नेपालमा वटुक भएकोमा गएर कोही पनि व्यक्तिहरूको बाधा धेरै छ भने त्यहाँ गएर प्रार्थना गर्नुभयो, आद्यम पाद्यम र फुलहरू बत्तीहरू दिएर खुवाउनु भयो भने उहाँहरू खुसी हुनुहुन्छ। र खुसी भइसकेपछि उहाँले हामीहरूलाई जुन हाम्रो इच्छा पुरा गरिदिन्छ। तर विशेष गरी यो कुशल कर्म हुनुपर्छ। याद गर्नुहोस्, आफ्नो हितको लागि मात्रै होइन, थुप्रै व्यक्तिहरूको हितको लागि गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ। किनभने उहाँहरू भनेको त्रिरत्नलाई नै मद्दत गर्ने, त्रिरत्नमा लागेका उपासक उपासिकाहरू अनुयायीहरूलाई मद्दत गर्नको लागि नै भगवान् बुद्धहरूलाई बाचा दिएर बसेका हुन्। र बुद्ध मात्रै होइन, बुद्ध जस्तै लेभलका चित्त बुद्ध भएका व्यक्तिहरूलाई पनि मानौ कि अर्को भाषामा 84 महासिद्धहरूको कुनै गुरुहरूले पनि उहाँहरूलाई जुन खानपान गराएर उहाँहरूलाई उपदेश दिएर राखेको पनि हुन्छ। जुन उहाँहरूलाई प्रार्थना गर्नुभयो भने हाम्रो बाधाहरू सजिलै हट्छ। जुन यहाँ उहाँहरूलाई गर्ने तरिका धेरै हुन सक्छ। उहाँहरूको स्तुति गर्न सकिन्छ, उहाँहरूको स्तोत्र पाठ गर्न सकिन्छ, मन्त्रहरू गर्न सकिन्छ, उहाँहरूलाई मनपर्ने चिज खानाहरू चढाउन सकिन्छ, तर मारकाट कुनै हालतमा पनि गर्न मिल्दैन। र चढाउने चिजहरू चढाउन सकिन्छ। चढाउने बेलामा मारकाट नगरिकन मारकाट नहुने चढाउनुपर्छ। यो लङ्कावतार सूत्रमा जुन नौ ग्रन्थमा अरू टङ्क सूत्र, गन्धर्व सूत्रहरू थुप्रै सूत्रमा भगवान् बुद्धले आफैले बताउनु भएको छ। र मारकाट गर्ने मात्रै होइन कि मारकाट गरेको आफूले देखेको पनि खानु त्यति राम्रो हुँदैन। यो अर्को एपिसोडमा हामी कन्टिन्यू गर्छौँ। केही समय थोरै भएको हुनाले अब हामी एक दुई मिनट मात्रै ध्यान भावना गर्छौँ र परिणामतिर लाग्छौँ। अर्को एपिसोडमा यसको बारेमा कन्टिन्यू गर्छौँ। यो ध्यान भावना भनेको सधैँ हामीले थाहा पाउनुपर्छ कि ढाड सिधा गर्ने र हात ध्यान मुद्रामा राख्नुपर्छ। र जुन अनित्यको ध्यान भावना सबैभन्दा उत्तम ध्यान भावना हो। राम्रोसँग गर्नुभयो भने अरहतसम्म पनि सजिलै पुग्छ। र ध्यान भावना जुन जुन गर्दाखेरि पनि, जुन मानौ कि बटुक भैरव कहाँ जाँदाखेरि पनि यो पनि अनित्य रहेछ भन्ने थाहा पाउन सकिन्छ। जुन कम्बलपाको हामीले जातक कथा उहाँको जीवनी सुनिरहेको छौँ, यो सबै अनित्य भइराखेको छ, परिवर्तन भइराखेको छ भनेर ज्ञान र आफ्नो प्रज्ञाले देख्न सक्नुपर्छ। यही भन्दै आज यहीँ विश्राम गर्छौँ। एतत् साधन पुण्येन सर्वे सर्वगता पदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनं जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरिता मोक्ष्याम सर्वसत्त्वान दुर्गमान्ध भवसागरात्।